मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मेरा सबै डरहरूबाट उहाँले छुटकारा दिनुभयो। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ र तपाईँको लट्ठीले र लहुरोले मलाई सान्त्वना दिन्छ। यसकारण नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। उनीहरूदेखि नडराऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको निम्ति लड्नुहुनेछ। तिमीहरू परमप्रभुको भय मान्छौ र उहाँमा भरोसा राख। तिनीहरूको सहायक र ढाल उहाँ परमप्रभु नै हुनुहुन्छ। डरले हृदय भरेकाहरूलाई भन, साहस गर, नडराऊ। तिमीहरूका परमेश्वर बदला लिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफलसहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। यसकारण नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। मेरो दास याकुब, त चाहिँ नडरा। हे इस्राएल, त हताश नहो। निश्चय नै म तँलाई टाढा देशदेखि, तेरा सन्तानलाई निर्वास भएको देशदेखि छुटाउनेछु। याकुब सुख र शान्तिमा फेरि बस्नेछ र कसैले त्यसलाई डर देखाउने छैन। ए देश, नडरा, त खुसी भएर रमाहट गर। निश्चय नै परमप्रभुले ठुला ठुला कामहरू गर्नुभएको छ। यसकारण नडराऊ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही पनि छैन। उनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्। तर आत्मा र शरीर दुवैलाई नरकमा नाश पार्न सक्नेसँग डराऊ। यसकारण तिमीहरू नडराऊ, तिमीहरू भँगेराहरूभन्दा धेरै मूल्यवान छौ। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमताको आत्मा दिनुभएको छ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर हटाउँछ, किनकि डरको सम्बन्ध त डरसँग हुन्छ। जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। जब मैले देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य म नै हुँ।